यो जुन मुलुकको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ यस्तो छ, सरले भनेअनुसार जुन अहिले राजनीतिक परिघटना चाहिँ अदृश्य रूपमा चाहिँ एकाएक चेन्ज, दुई दिनको जुन 23 र 24 को जेएनजी आन्दोलन भनेर जुन कायापलट भयो, सरकारै ढल्यो। यो चाहिँ तपाईँको नागरिकको अति नै वितृष्णाको एउटा झिल्को हो। यसले चाहिँ सरकारले यसको जुन आम नागरिकको चाहिँ भनौँ न जनभावनालाई बुझ्न नसकेको परिदृश्य हो भन्ने बुझ्छु म चाहिँ।
त्यसपछि अब जुन दुर्घटना भयो, दुर्घटना पछाडि अहिले चाहिँ अर्को सरकार सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार चाहिँ गठन भएको छ। यो सरकारले गरेका जुन 1-1.5 महिनाको जुन कामलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो जुन बजारको माहौल अनुसार चाहिँ सुशीला कार्की नेतृत्वको सरकार त गठन भयो, तर सबै दलले स्वीकार नसकेको अवस्थामा चाहिँ जुन सहज रूपले अगाडि बढ्ने अपेक्षा चाहिँ हामीले कम महसुस गरेका छौँ। जहाँ कि यो दलीय व्यवस्थामा बहुसङ्ख्यक जनता चाहिँ दलसँग सम्बद्ध भएको कारणले उहाँहरूलाई साथमा लिएर नै अगाडि बढ्नु उपयुक्त ठान्दछु। हामी व्यवसाय चाहिँ स्थायित्व सरकार भएर देशको लागि एउटा अर्थतन्त्रको विकासको लागि चाहिँ निजी क्षेत्रलाई पनि सरसहयोग र सल्लाह बमोजिम नै अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
सरले व्यावसायिक कुरा जोड्नु नै भइहाल्यो होइन। अहिले हाम्रो जुन तपाईँ सम्बद्ध संस्था अथवा तपाईँ सम्बद्ध जुन प्रकृतिका सामानहरूको व्यवसाय कस्तो छ?
म चाहिँ नेपाल कस्मेटीक व्यवसायी सङ्घको अध्यक्ष भइरहँदा हाम्रो व्यवसाय अन्तर्गतका जुन कस्मेटिक व्यवसायीहरूको चाहिँ केही यो जेएनजी आन्दोलनले नै केही प्रभाव त परेको छ। केही व्यवसायहरूका घर गोदामहरू पनि जलेका छन्, यसको क्षति को मार त छँदै नै छ। तर पनि आम उपभोक्ताको चाहना अनुरूप व्यवसायीहरूले चाहिँ सामानहरू एभाइलेबल गर्ने कुरामा निरन्तरता नै छ र हाम्रो कायम पनि रहन्छ भन्ने कुरा जानकारी।
जेएनजी आन्दोलनभन्दा अगाडिको व्यवसायलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्थ्यो?
हाम्रो यस कस्मेटिक व्यवसाय चाहिँ स्मुथली एउटा महिलाहरूको विश्व बजारमै डिमान्ड बढिरहेको यो सौन्दर्यतामुखी व्यवसाय हो र पहिलो खाना लाउन घाँसपास कपास अति आवश्यक भने जस्तै यो कस्मेटिक नै एउटा अति आवश्यकको रूपमा विकास हुँदै गइरहेको छ र व्यवसाय पनि हाम्रो स्मुथली एउटा यो मन्दीको प्रभावका बिच पनि राम्रैसँग अगाडि बढेको हामी महसुस गरिरहेछौँ। र यस व्यवसायमा चाहिँ जुन राज्यका नीति निर्माणहरूले केही अप्ठ्याराहरू चाहिँ सिर्जना भएका छन् र हामीले बेला बेलामा अब सुझावहरू पेस पनि गरेका छौँ। यो सँगसँगै केही राज्यले सम्बोधन गरेको भए पनि पूर्ण रूपमा चाहिँ व्यवस्थित गर्न सकेको छैन।
सर, यो जुन तपाईँहरूसँग हामी पनि धेरैचोटि चाहिँ अन्तर्क्रिया गरेका छौँ, यो जुन एमआरपीको विषय फेरि हिजो अस्तिबाट फेरि उठाउनु भएको छ कि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँहरूले त विरोध पनि गर्नुभएको थियो, यो खासमा के हो, यो बुझ्न नसकेको कुरा चाहिँ सर?
यो 75को ऐनमै व्यवस्था भएको एमआरपीको विषय हामी यसलाई कार्यान्वयन गर्ने पक्षमै थियौँ, तर समग्र जुन 80% चाहिँ अव्यवस्थित तरिकाले भनौँ न निगमन निकायले राम्रोसँग ध्यान नदिँदाखेरि अस्तव्यस्त रूपमा चलिरहेको बजारलाई एक्कासी हामी निगमन गरेर नियन्त्रणमा ल्याउँछौँ भन्दा चाहिँ यो चाहिँ दुर्घटनाको स्थिति आउन सक्छ, यो अलि सम्भव छैन। केही समय दिएर यसलाई सिस्टमको विकास गर्दै हामी पनि राज्यको नीति नियमलाई मानेर व्यवसाय गर्ने भनेर व्यवसाय सुरु गरेका छौँ। तर अहिलेको परिस्थितिमा चाहिँ राज्यको नीति निर्माण पूर्ण रूपमा पालना गरेर व्यवसाय गर्ने स्थिति छैन।
सर, यो तपाईँहरू स्थापना दिवस केही दिन अघि स्थापना दिवस मनाउनु भएको छ, अहिलेसम्मको जुन यो बाटोलाई कस्मेटिक व्यवसायी सङ्घलाई जुन अहिलेसम्म बाटो तय गर्यो यसलाई कसरी हेर्नुहुन्छ र भावी योजनाहरू के के छन्?
कस्मेटिक व्यवसायको चाहिँ हामी जुन व्यावसायिक रूपमै अगाडि एउटा प्लेटफर्मकै रूपमा अगाडि बढिरहेका छौँ। आम व्यवसायलाई चाहिँ उहाँहरूको हकहित र राज्यसँग अव्यवहारिक नीति नियमलाई झकझक्याउने काम हाम्रो संस्थाले गरि नै राखेको छ र आगामी दिनमा हामी देशभरका कस्मेटिक व्यवसायहरूलाई चाहिँ एउटै छातामुनि सङ्गठित गर्ने योजनामा अगाडि बढिरहेका छौँ। विभिन्न जिल्लाका साथीहरूसँग समन्वय गर्दै नेपालभरिका कस्मेटिक व्यवसायहरूलाई चाहिँ एक तत्र एक ठाउँमा उभ्याएर हाम्रा समस्या हाम्रा मागहरू सरकार समक्ष हामी राख्नेछौँ।
सर, यो अब यसो भन्दै गर्दा हाम्रा अहिले चाहिँ यो जुन संस्थामा कति सदस्यहरू आबद्ध हुनुहुन्छ?
हाल हाम्रो उपत्यका सेरोफेरोमा चाहिँ 500 हाराहारीमा सदस्यहरू हुनुहुन्छ र विभिन्न जिल्लामा कुनै जिल्लामा 100, 150, 200 फरक फरक जिल्लाको फरक फरक डाटा छ र भ्याली आसपासमा चाहिँ 520 जना सदस्यहरू चाहिँ हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ।
हामी यो कस्मेटिकको कुरा गर्दै गर्दा हामी पूर्ण रूपमा परनिर्भर छौँ कि केही सामानहरू चाहिँ नेपालमा पनि उत्पादन हुन्छ नि, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
हामी पूर्ण रूपमै भन्दा नि भयो 90% चाहिँ हामी आयातित वस्तुमै निर्भर छौँ र राज्यले नीति अनुसन्धान गरेको खण्डमा यहीँ पनि केही उत्पादन गर्न सकिन्छ भन्ने हाम्रो आकलन चाहिँ छ र उत्पादनको लागि हाम्रा व्यवसायहरू इन्ट्रेस्टेड पनि हुनुहुन्छ, तर पूर्ण एउटा व्यवसायले मात्र चाहेर यहाँ उद्योग धन्दा कल कारखाना खोल्ने अलि असम्भव जस्तो देखिन्छ। यही राज्यले नीतिमै उद्योगको प्रावधान ल्याइदिएको खण्डमा र केही अनुसन्धानका पाटाहरूमा सहयोग गरेको खण्डमा हामी निजी क्षेत्रले चाहिँ केही उद्योगहरू स्थापना गर्न सकिन्छ भन्ने हाम्रो अठोट छ।
व्यवसायीहरूलाई तपाईँको तर्फबाट जुन के भन्न चाहनुहुन्छ?
आम व्यवसायीहरू ढुक्कसँग आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस्, त्यसको लागि संगठन हरहमेसा लड्न तयार छ।
नीति 365, निरन्तर तपाईसँगै।